सबैजना यो पावन ध्वनिमा जोडिँदै जाउँ। ओम शान्ति शान्ति शान्ति। दिव्य मनहरू सत्यसँग जति नजिक बन्छौँ हाम्रो मन त्यति स्वच्छ, शान्ति, हराभरा र मानव जीवनको यो जन्मनुको सार्थकता प्राप्त हुन्छ। हजुरहरू सबैलाई आज एउटा कुराले जोडेको छ हामीलाई। हामीले भन्नलाई त सापकोटा कल्याण केन्द्र भनेर आएका छौँ, तर जोड्ने कुरा अर्कै छ। यहाँ जोड्नलाई सापकोटा कल्याण केन्द्र माध्यम बनेको छ, तर सबैजना हामीले जसले ऋषि परम्परालाई मान्नुहुन्छ, जसले सत्य सनातनलाई मान्नुहुन्छ, जसले ब्रह्माण्डको यस सत्यलाई मान्दछ, त्यो परम्पराकै कारणले हामी यहाँ जोडिएका छौँ। यदि सनातन परम्परा थिएन भने, यदि ऋषि ज्ञान र ऋषि चेतना हाम्रो शरीरमा थिएन भने हामी यो परम्परामा, यो आज सापकोटा कल्याण केन्द्रमा जोडिने थिएन होला। बहाना सापकोटा कल्याण केन्द्र छ। विश्वमै उहाँहरूले अनुपम उदाहरण पेश गरेर एउटा सापकोटाहरूको सञ्जाल तय गरेर युकेमा एउटा विशेष कार्यक्रम गर्नुभयो र विश्वभरिका धेरै व्यक्तित्वहरूलाई बोलाउनु भयो र त्यही अवसरमा यहाँहरूले यो आफ्नो अनुभव सेयर गर्ने मौका दिनुभयो। सर्वप्रथम त आउनुहोस् कि यहाँ कुन थरको, कुन गोत्रको सम्मेलन होइन। यहाँ पृथ्वीमा बाँचिरहेको सबैभन्दा लामो जीवन्त अस्तित्व र चेतनाको जीवन्त उदाहरणको हामी उत्सवमा उभिएका छौँ भनेर हामी सबैले सम्झ्यौँ भने यो एकदम सार्थक रहन्छ। र हामी प्रत्येक व्यक्तिहरूको हामी भित्र हेऱ्यौँ भनेदेखि एउटा स्थूल शरीर छ। स्थूल शरीरले कहिले पनि हाम्रो जीन बिर्सिँदैन। स्थूल शरीरले हाम्रो पिता पुर्खाको नाक, आँखा, कान जस्ताको तस्तै दोहोरिरहेको छ, नाम जे जे राखे पनि। भने अर्को सूक्ष्म शरीर र कारण शरीर छ, जुन चेतनाको शरीर, जुन एउटा सुपर कन्सियसनेस, त्यसले चाहिँ हाम्रो ब्रह्माण्डमा कौडिन्य ऋषिले जुन चेतना जगाउनु भएको थियो त्यही चेतना तपाईँ हाम्रो शरीरमा रगत बनेर बगिरहेको छ। र त्यस्तै गरेर जो जो जुन ऋषिबाट आउनुभयो, भारद्वाज अथवा तपाईँ अत्रि, गौतम, जमदग्नि, जहाँबाट आउनुभए पनि प्रत्येक व्यक्तिको त्यो भित्र शरीरभित्र हामी त्यस्ता गौरवशाली व्यक्ति हौँ जसले कुनै दिन चेतनाको बिगुल फुकेको थियो, धरतीमा बसेर ब्रह्माण्डको सत्य जानेको थियो। त्यो प्रत्येक व्यक्तिहरू नै ऋषिको सन्तान हो र त्यो ऋषि चेतना जगाउनलाई नै आज चाहे सापकोटा कल्याण कोष होस्, चाहे कणेल कल्याण कोष होस्, चाहे आचार्य कल्याण कोष होस्, चाहे जुनसुकै होस्, त्यसको चुरो कुरो भनेको चाहिँ कुन फुल उनियो भन्दा पनि फुलभित्र धागो छ कि छैन, धागो प्रमुखता हो। त्यसकारणले धागो अदृश्य हुन्छ, फुल बाहिर देखिन्छ, माला लगाइएको छ। त्यस्तै गरेर यहाँ ऋषि परम्परा जसले यो ब्रह्माण्डलाई शान्ति, कल्याण र आत्म अनुशासन मात्र होइन, तिमी यो संसारमा केवल भोजन भोग भक्षणको लागि मात्र होइन, केवल प्रकृतिको नियम पालन गर्न, जन्म र मृत्युको दूरी पुरा गर्न मात्र होइन, तिमी यहाँ अस्तित्वको बोध गरेर परम चैतन्यमा विलीन हुनको लागि आएका हो भन्ने ऋषिहरूको युग युगको चरम सत्य छ, त्यसमा जोडिनको लागि। अब सबैभन्दा पहिला यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइ, भान्जा भान्जी, नाता गोत्रका सबै हुनुहुन्छ। पहिला त आउनुहोस् त, यहाँ आयौँ हामीले, यहाँ आएर के सिक्ने? यहाँ गोत्रको कुरा भयो, यहाँ वंशको कुरा भयो। सबैभन्दा पहिला त हामीले जान्नुपर्छ हामी गोत्र भनेको के हो। यो विश्वमै तपाईँ गुगल गरेर हेर्नुहोस्, गोत्र भन्यो भने अरू देशमा अरू सभ्यतामा पाइँदैन। कसरी यो सनातनमा गोत्र भन्ने शब्द छ, पहिला त त्यसतर्फ जाउँ र थोरै भए पनि हाम्रा न्यू जेनेरेसनहरूले, सन्ततिहरूले यसको बोध गर्नु जरुरी छ। गोत्र संस्कृतमा जानुभयो भने गो शब्दको विविध अर्थ छ। पाणिनी संस्कृत पाणिनीको शास्त्रमा हेर्नुभयो भने अथवा तपाईँले अन्य विभिन्न शिव संहितामा हेर्नुभयो भने गोको अर्थलाई विभिन्न तौर तरिकामा छ भने हठयोगमा गोलाई जिब्रो पनि भनिएको छ, गोलाई तपाईँले वंश पनि भनिएको छ, गोलाई कुल पनि भनिएको छ। तर गोत्रको तपाईँको शाब्दिक अर्थमा जानु हो भने गो भनेको वंश। कुन वंश? यो एउटा थरको वंश होइन कि कुनै पनि यो ब्रह्माण्ड रहेको चेतना जसरी एक व्यक्ति हुँदै अर्कोमा ट्रान्सफर भयो, त्यसको त्र भनेको संरक्षक, गोत्र त्यो कुलको संरक्षक अथवा सत्यको संरक्षक नै गोत्र हो। त्यो सत्यको संरक्षण गोत्र नै। आजसम्म यस पृथ्वीको इतिहास पढ्नुभयो, सभ्यताहरूलाई निहाल्नुभयो, दर्शनहरूलाई हेर्नुभयो भनेदेखि सनातन दर्शनमा बाहेक गोत्र परम्परा छैन। यद्यपि अहिले पछिल्लो समयमा 1953 पछाडि विज्ञानले जति रिसर्च गर्यो डिएनए को बारेमा, त्यस पछाडि चाहिँ गोत्र अथवा same gene doesn't need to mix for the new and healthy generation भनेर कन्क्लुजन लिएर आयो विज्ञानले। यसले के देखाउँछ भने हरेक व्यक्तिभित्र एउटा चैतन्य हुन्छ, जागेको चेतनाको जुन परम्परा छ त्यसलाई चाहिँ कायम र अक्षुण्ण राख्यो भने जुन विवाह पद्धति छ, संस्कार पद्धति छ, त्यसले चाहिँ समाज र सभ्यता क्षयीकरण हुँदैन भनेर 1953 पछाडि विज्ञानले भने पनि त्योभन्दा हजारौं वर्ष अगाडिदेखि यो गोत्र परम्परा रहँदै आयो। र गोत्र भनेर जसरी हामीले यहाँ अनुष्ठान गर्दाखेरि कुन गोत्रको पूजा गर्दा, पाठ गर्दा केवल कर्मकाण्डको लागि मात्र नभएर कर्मकाण्ड मार्फत हरेक व्यक्ति नै यो पृथ्वीमा सन्तान राम्रो बनाउन चाहन्छ। कोही हुनुहुन्छ यहाँ सन्तान नराम्रो होस् भन्ने? छ त? छैन। हरेक व्यक्ति नै आफ्नो वंश राम्रो होस्, आफ्नो परिवार राम्रो होस्, आफ्नो सन्तति राम्रो होस् भन्ने जनाउँछ। अनि तपाईँकै यो बेलायतकै छिमेकी देश स्पेनमा पनि एउटा परम्परा थियो। तपाईँले त्यहाँको सभ्यता अध्ययन गर्नुभयो भने त्यहाँ आफ्नो वंशमा मात्रै विवाह गर्ने परम्परा थियो। र त्यो परम्परा पछि के गयो भन्दा त्यहाँका सन्तानहरूमा क्षयीकरण हुँदै गयो र सन्तानमा अनेक प्रकारका रोगहरू आए। र के कारणले यस्तो आयो भन्दाखेरि समान वंश, समान आनुवंशिक गुण भएको कुनै पनि सम्प्रदायले विवाह गर्यो भने त्यसबाट आउने सन्ततिहरू क्षयीकरण हुँदो रहेछ। विज्ञानको भाषामा हेर्ने हो भने क्रोमोजमहरूको वाई र एक्स क्रोमोजमको कन्टिन्युएसन हुनुपर्ने, तर त्यो जुन एउटा वाईबाट आएको क्रोमोजमहरूको स्थापित नभएर एक्स मात्रै र पछि गएर चाहिँ त्यो विलय हुँदै गएको कारणले त्यो स्पेनको त्यो वंशले पनि त्यसलाई रद्द गर्यो। त्यसरी इजिप्टमा पनि त्यस्तै थियो। र कयौँ यस्ता दर्शनहरू छन् तपाईँले कि जुन एउटै वंशमा विवाह पद्धति गर्दाखेरि हुने विभिन्न प्रकारका सन्तानहरूमा आउने दुर्गुणहरू अहिले नदेखिए पनि पाणिनीले के भन्नुभएको छ, प्रपर्त्यम इति गोत्राधि प्रतिफलम, अर्थात् छोराको लागि होइन गोत्र, नाति पुस्ताको लागि। त्यस पछाडि चाहिँ प्रतिफल देखिन्छ। त्यस कारणले गर्दा गोत्र भनेको तपाईँले आफ्नो चेतनाको बीज कहाँबाट सुरु भयो त्यसलाई अक्षुण्ण राख्नको लागि यो निरन्तरता हो। चाहे सापकोटा कल्याण केन्द्रले यो खोले पनि सबैको लागि एउटा अवेरनेस भयो कि यो पृथ्वीमा यस्तो एउटा सभ्यता छ, सनातन सभ्यता। त्यसले मात्र त्यहाँ जन्मिएका ऋषिहरूले हजारौं वर्ष अगाडि भाइब्रेसनद्वारा, विज्ञानले एक्सपेरिमेन्ट गर्छ, अध्यात्मले एक्सपिरियन्स गर्छ। एक्सपेरिमेन्ट तपाईँको आँखा अगाडि हुनु जरुरी छ, दृश्यमा हुनु जरुरी छ। सबै कुरा दृश्यमा सम्भव छैन। एक्सपिरियन्स भनेको अनुभव, अनुभूति तपाईँको दृश्यभित्र रहन्छ। अहिले तपाईँहरू बिचमा यहाँनिर हामीले हेऱ्यौँ भने कसले कसको मनमा के छ भनेर हामीले चेक गर्नलाई कुनै मेसिन छैन, तर हाम्रो एउटा आत्मीयताले तानिएका छौँ नि, यहाँ एउटै मन छ हाम्रो। र त्यो भावनात्मक कुराहरूलाई तपस्या, साधना, विभिन्न प्रकारका तन्त्र, यौगिक सिद्धिहरूले मात्र सम्भव छ। त्यसकारणले हाम्रो यो सभ्यतामा आएका भारद्वाज, कश्यप, अत्रि, गौतम, विश्वामित्र लगायतका जुन सप्तऋषिहरू हुनुहुन्थ्यो, उहाँहरूले एउटा विधान गाँस्नुभयो कि अब हामीले जगाएको चेतना, त्यो चेतना, त्यो भाइब्रेसन मार्फत, त्यो तरङ्ग मार्फत उहाँहरूले जान्नुभयो कि त्यो सेम तरङ्ग चाहिँ एउटै वंशमा यसरी गयो भने त्यो ब्रिड हुँदै वंशको उन्नति हुन्छ, त्यो चेतनाको संरक्षण हुन्छ। त्यही भएर मनुष्यको मात्रै होइन, खेतीपातीमा पनि तपाईँले एउटै बिउ लगाएको लगाइ गर्नुभयो भने त्यो बिउ खिएर जान्छ, अनि त्यसलाई ब्रिड गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर यो चेतनाको यात्रा रहेछ गोत्र भनेको। सुरुमा हामीलाई पनि लाग्थ्यो यो बहुलठिक काम हो, कहाँ गोत्र खोजेर हिँड्ने, मानव खोजेर हिँड्नुपर्छ, आत्मा आत्मा खोज्नुपर्छ, कहाँ यो सापकोटा र कणेल भनेर। तर यो अलि विज्ञानले हेर्नुहोस्, विज्ञान पछि पछि आउँछ, अध्यात्म अघि अघि हिँड्छ। र त्यसमा अहिले संसारले के स्वीकार गरेको छ भने यो चिन्ता महत्त्वपूर्ण रहेछ। र म क्यानाडामा रेड इन्डियनहरूको रिसर्चको लागि गरेका थिएँ र त्यस पछाडि उहाँहरूले भन्नुभयो कि योभन्दा पुरानो इतिहास त अस्ट्रेलियाको आदिवासीहरूको छ नि, 50,000 वर्ष पुरानो, त्यसमा रिसर्च गर्नुहोस् न भन्नुभयो। अनि त्यो उहाँहरू बितेपछि, त्यहाँको वृद्धहरू बितेपछि त्यो सभ्यता हराउँछ, त्यो ज्ञान हराउँछ भनेपछि अनि म त्यो अध्ययनको सिलसिलामा अस्ट्रेलिया गएको थिएँ र आदिवासीहरूले उहाँको चाहिँ जानासाथ नमस्ते गर्नुभयो। त्यहाँ चाहिँ छुट्टै भिजा चाहिन्छ अस्ट्रेलियाभित्र पनि, अझ आदिवासीहरूको डार्विनमा, नर्दर्न टेरिटोरी जङ्गलमा गएर अनि उहाँले नमस्ते कहाँबाट आयो भन्दा तिमी कहाँको भन्नुभयो, उहाँहरूकै भाषामा इन्टरप्रेटर राखेर नेपालको, तिमीहरूकै त हो नि, हामी दाजुभाइ त हो नि, तिमीहरूकै सनातनकै त हो नि यो, हामी पनि दाजुभाइ, तिमी अहिले उडेर आयो, हामी आइस एजमा हिँडेर आयौँ हाम्रो पुर्खाहरू भनेर उहाँहरूले भन्नुहुन्थ्यो। र उहाँहरू गोत्र मान्नु हुँदो रहेछ, 7 पुस्तासम्म विवाह नगर्ने। अनि के अचम्म, we don't marry in our same clan भन्नुहुन्छ। के कारणले रहेछ भन्दाखेरि त्यही आनुवांशिक गुणहरू चाहिँ क्षयीकरण हुँदै नजाओस् भनेर त्यो पालना गर्नुभएको रहेछ। 50,000 वर्ष अगाडि पुग्नु भएको अस्ट्रेलियाका आदिवासीले समेत भने। भनेपछि हाम्रो सभ्यता कति हजार वर्ष पछाडि हो, अझ त्योभन्दा अगाडि हेर्नुहोस् न, 50,000 वर्ष अगाडि भएको प्रामाणिक रूपमा उहाँहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले गोत्र मान्नुहुन्छ, उहाँहरूले भन्नुहुन्छ सनातनी हो हामी पनि भनेपछि त्यो कति हजार अगाडि रहेछ। लिखितमा पो वेद 3000, 3200, 5000 आयो त, तर त्योभन्दा अगाडि त कैयौँ वर्षदेखिको पृथ्वीको एउटा विज्ञान रहेछ जसलाई विज्ञानले प्रमाणित गर्न नसके पनि अनुभव र तपस्याले अक्षुण्ण राखेको त्यो गौरवशाली चेतनाको यात्रा रहेछ। त्यस कारणले तपाईँ हामीहरू पनि ऋषि सन्तति हुन पाएकोमा गौरव गरौँ। जय बोलौँ सप्त ऋषिको, कौण्डिन्य ऋषिको, विश्वगुरु देश नेपालको, सम्पूर्ण मानव जातिको। ओम नमः पार्वती पतये, हर हर महादेव। अब यसमा आउनुहोस् कि यो सँगसँगै अब यहाँ अघि भर्खरै कुरा भयो कि एउटा पक्ष सापकोटाको मात्रै भयो, कणेलको, आचार्यको होला, जताततै होला, संस्था धेरै हुन्छ नि भनेर। जति भए नि पृथ्वीमा कागजको कमी र मसीको कमी छैन। यहाँ त कमी भनेको सत्य बोध गर्ने मानिसहरूको र समूहको हो। ऋषिको प्रार्थना गर्नु भनेको केवल एउटा सम्प्रदाय जोगाउनु होइन, त्यो अक्षुण्ण चेतनामा मानव सभ्यताले आर्जन गरेको दिव्य चेतनामा निरन्तर हाम्रा पुस्तालाई लगाइरहनको लागि हो। तसर्थ त्यसको लागि यो ऊ भन्दा पनि हामी जहाँसुकै जाउँ, यहाँ जाति पाति नपुछे कोही, हरिका भजे तो हरिका होई, कहाँबाट आयो त्यो वर्ण व्यवस्थामा यो गोत्रको महत्त्व छैन। चातुर्वर्णमया सृष्टि गुणकर्म विभाग कृष्ण भगवान भन्नुहुन्छ, जात जाति बाहुन क्षेत्री वैश्य शूद्र कामको आधारमा भएको हो, तर गोत्र चाहिँ चेतनाको आधारमा भएको हो। र चेतना विश्वकर्माको पनि कौण्डिन्य गोत्र हुन्छ अथवा अरूको पनि कौण्डिन्य गोत्र हुन सक्छ। त्यो जात जातिको मतलब छैन। जात चाहिँ काम र पेसाको आधारमा सृष्टि भयो। पछि समयमा ताम्राकारले तामाकै भाँडो बनाइरह्यो, एउटा भाइ तामाको भाँडो बनाउन गयो, एउटा भाइ श्राद्ध गर्न गयो, अर्को भाइ व्यापार गर्न गयो, र त्यो अनुसारको एउटा समूह भयो, त्यो चाहिँ निश्चित जात भयो, त्यो चाहिँ लामो इतिहास छैन त्यसको।
त्यो जात केही भएर ताम्राकार भोलि गएर कपडा सिलाउन थाल्यो भने सूचीकार हुन थाल्छ, त्यो हराएर जान्छ। तर गोत्र चाहिँ अक्षुण्ण चेतना, जुन शिव चेतना ब्रह्म चेतनाबाट आयो, त्यही चेतनाको सेरोफेरोमा हो, जसले गर्दा हरेक मनुष्यलाई म त्यो ऋषिको चेतनाको स्वरूप भन्ने सम्झाइरहन्छ। र यसो भन्दैमा फेरि इतिहासको ब्याज खाएर अहिले गौरव गर्नलाई हामीले गोत्र परम्परा राखेको होइन रहेछ। संसारमा मूर्खहरूले मात्रै इतिहासको गुणगान गाउँछन् रे ब्याज खाएर वर्तमान सजाउँछन् भनिन्छ, थोरोले भन्नुहुन्छ। तर यो भनेको चाहिँ इतिहासको गौरव बोकेर वर्तमानलाई उज्यालोतर्फ लाने यात्रा रहेछ। हेर्नुहोस्, किनभने प्रत्येक व्यक्तिले ऋषि भन्न साथ तिमी कुन गोत्रको हो, तिम्रो मुहान आयो। त्यसपछि ब्रिडिङमा हाम्रो चाहिँ जसरी वंशलाई निरन्तर सञ्चालन गर्नको लागि, हाम्रो विवाहको लागि, कुल गोत्रको लागि गोत्रको परम्परा भयो र त्यो सँगसँगै यसले चाहिँ जातीयता समान लिएर आउँछ। यसले कतिपयले प्रश्न गर्नुहुन्थ्यो यो गोत्र भएपछि त हाम्रो जाति विभेद हो नि त भनेर, तर यसले त समानता ल्याउने रहेछ। किनभने हिजो विश्वकर्मा पनि त्यहाँ कौडिन्य छ, हाम्रो दाजुभाइ भयो होइन, तपाईँको दर्जी पनि त्यहाँ चाहिँ कौडिन्य छ, हाम्रो दाजुभाइ भयो, त्यहाँ त कहाँ विभेद छ? तिमी त्यो चेतनाको यात्रा गरिरहेको छौ, तिमी कुन ठुलो कुन सानो भन्ने होइन, कसरी तिमी मुक्त हुन सक्छौ, परम तपस्वी बन्न सक्छौ भन्ने कुरा यसमा चाहिँ निहित रहेको हुन्छ। तसर्थ हामी प्रत्येक व्यक्तिले संसारमा हाम्रो परम कर्तव्य के हो त मनुष्यको भन्दा उसले बिर्सिरहेको छ खाने पिउने भोग मात्र, एउटा पशु विशेषता मात्र, तपाईँको मैथुन क्रिया, भोजन क्रिया, शयन क्रिया अनि मृत्यु, यति मात्र नभएर हामीहरूको बिचमा चाहिँ हरेक व्यक्तिले आफ्नो पहिलो के थाहा पाओस्, प्रत्येक व्यक्तिले म को हुँ भन्ने थाहा पाओस्, हु एम I, उसले प्रश्न गरोस्। जसको बिहानदेखि बेलुकासम्म सुत्ने बेलासम्म यो प्रश्न आउँदैन, ऊ पशुवृत्तिमा घुम्ने सम्भावना रहन्छ, ऊ भोग विलासमै ऊ बिदा हुन्छ र कैयौँ जन्मसम्म बन्धनको बन्धनै रहन्छ। म को हुँ भन्न साथ उसले चाहिँ पिताजीलाई सोध्छ, म को हुँ? पिताजीले जति जान्नुहुन्छ, त सापकोटा होस्, त गौतम होस्, त आचार्य होस्, त पराजुली होस् भनिदिनुहुन्छ। त्यसपछि उसले मूल खोज्न थाल्छ, कहाँ आयो त पराजुली भन्दा यताबाट आयो, कहाँबाट आयो त सापकोटा भन्दा ऋषिबाट आयो। अनि को थिए त ऋषि भन्दा जसले मानव कल्याणको लागि निशुल्क ज्ञान प्रवाह गर्छ, ब्रह्माण्डको सत्य थाहा पाउँछ, गृहस्थमा बसेर पनि गृहस्थमा आसक्ति हुँदैन, तपश्चर्या गरेर संसारको सत्य बोध गर्छ, त्यो नै ऋषि हो, ऋषि वैज्ञानिक हो। र आज ती वैज्ञानिकहरूले गर्दा नै हामी तपाईँहरू आज कुन बार हो सापकोटा कल्याणको कार्यक्रम भन्यो भने सबैले आज के बार भन्छौँ? आज सोमबार भन्छौँ, अङ्ग्रेजी भन्दा मन्डे। त्यो मन्डे कसले भन्न दियो? त्यही ऋषिको क्यालेन्डरले दियो। सोममा आइतबार यो पृथ्वीमा सूर्यको किरणको प्रभाव धेरै, सोमबार चन्द्रमाको, मङ्गलबार फेरि मङ्गल ग्रहको, बुधबार फेरि बुध ग्रहको भनेर उहाँहरूले अनुभव गर्नुभयो, अनुभूति गर्नुभयो। त्यही क्यालेन्डर संसारमा आयो। अनि रविबार अथवा रविको प्रभाव हुनेलाई त्यसलाई अङ्ग्रेजीकरण गरेर सन्डे भनियो। चन्द्रमाको प्रभाव हुने दिन भएर मुनको प्रभाव भएर मुन्डे अथवा मन्डे भनियो। र त्यही सापट आएको आज संसारले क्यालेन्डर यिनै ऋषिको करामतले चलाइरहेको छ। र केही वर्ष अगाडिसम्म तपाईँले देख्नुभयो होला पाश्चात्य देशमा 10वटा मात्र महिना हुन्थ्यो वर्षमा। त्यो गर्दाखेरि तपाईँको चान्द्रायण र सौर्यमानको चाहिँ क्यालेन्डर मिल्न गएन। त्यही भएर उनीहरूले नै यो सनातन ऋषिहरूले बनाएको क्यालेन्डरलाई मर्ज गरेर 12 महिनाको चाहिँ वर्ष बनाए। यही ऋषिहरूले एउटा कुनामा बसेर आधा पेट खाएर पत्ता लगाउनु भएको थियो, सूर्यले पृथ्वीलाई घुम्ने होइन, पृथ्वी केन्द्रमा छैन, सूर्य केन्द्रमा छ, पृथ्वी फ्ल्याट छैन भनेर। तर पछि तपाईँले थाहा पाउनुभयो, यो विश्व संसारले थाहा पायो कि यो त संसारले भन्दै गरेको कुरा त गलत रहेछ, पृथ्वी केन्द्रमा होइन सूर्यमा रहेछ, पृथ्वी फ्ल्याट होइन गोलो रहेछ भनेर। र त्यस पछाडि तपाईँको ग्यालिलियो ग्यालिलीदेखि लिएर कति व्यक्तिहरूलाई थुनामा पनि हाल्यो भ्याटिकन सिटीले, यो पृथ्वी फ्ल्याट छ भन्ने कुरालाई काट्नको लागि उहाँले तर्क प्रस्तुत गर्दाखेरि पनि तिमीले आत्मसमर्पण गर, आत्मसमर्पण गर्दा के जान्छ र भन्नुभएको थियो। होइन, सत्यमा समर्पित हुन्न म भन्नुभयो। र त्यस्तै गरेर यो पृथ्वी गोलै थियो, आज होइन। यो ऋषिहरूले यो गोलो भन्ने कुरो यो पुर्खाले नबिर्सिउन् भनेर नाम राख्नुभयो, भूगोल राख्नुभयो। नामैले सम्झिनु है, गोल छ है गोल यो भनेर। र त्यस्तै गरेर जगत, जो गतिशील छ यो पृथ्वी, या स्थिर छैन भनेरै यसको नामै के राखिदिनु भयो? जगत राखिदिनु भयो, यो गतिशील छ है भनेर। र ऋषिहरूले हरेक व्यक्तिभित्र, तिमीभित्र एउटा पहिला स्थूल शरीर छ, तिम्रो अन्नमय कोष छ, तिम्रो प्राणमय कोष छ, तिम्रो मनोमय कोष छ, विज्ञानमय कोष छ, आनन्दमय कोष छ। पञ्चकोषले बनिया छ। अन्नद्वारा प्रवाहित हुने अन्नमय कोष हो। तिमी जस्तो अन्न खान्छौ त्यस्तै बन्छौ। अन्नमा तिमी चाहिँ सजग बन भनेर त्यो पहिले मनुष्यको चेतनालाई माथि उठाउनको लागि नियम तोकिदिनु भयो। आज मानिसहरूले हामीले व्रत बसौँ व्रत बसौँ भन्दाखेरि नमान्ने मान्छेहरू, जापानको डाक्टरले इन्टरमिडिएट फास्टिङको नोबेल पुरस्कार पाएपछि हामी सबै इन्टरमिडिएट फास्टिङ गर्ने भयो। त्यही ऋषिले दिएको योगदान थिएन। त्यसकारणले यो भनेको कुनै गोत्रको पूजा होइन, यो ऋषि चेतनाको उत्सव हो। प्रत्येक मानिसले बाँच्नुको र मर्नुको बीचको एउटा अस्तित्व थाहा पाउने एउटा केन्द्रको उजागर गर्नु। र यस्तै गरेर त कैयौँ कुराहरू छन् जुन कुरा नेपाल भूमिबाटै आए र जुन कुरा नेपाल भूमिबाट आए त्यो कुराले अहिले विश्व ऋणी भइरहेको छ। ग्रह गणित कहाँबाट आयो? पराशर ऋषिले नेपालमा गणना गर्नुभयो र आज त्यसैको अनुसार तिथि, नक्षत्र, चन्द्रमा एक दिन पनि फरक नपारिकन हामी चन्द्रग्रहण निकाल्छौँ। एक दिन पनि फरक नपारिकन। अस्ट्रेलियाको एउटा एस्ट्रोनोमर्सहरूको सम्मेलनमा गएको थिएँ म, र उहाँहरूले एस्ट्रोनोमर्सहरूले मिलियन डलर खर्च गरेर ग्रहणको हिसाब गर्नुहुँदो रहेछ। यो त हाम्रो सूर्य सिद्धान्त अनुसार 1 घन्टा दियो भने म निकालिहाल्छु नि भनेर उहाँहरूलाई भनेपछि कोर्स लेख भन्नुभयो र त्यो कोर्स हामीले लेखेर अहिले त्यहाँ चाहिँ 6 महिना उहाँहरूले टाइम दिएर एउटा कोर्स मैले लेखेको छु, वेस्टर्न भर्सेस इस्टर्न एस्ट्रोलोजीको। अहिले चाहिँ त्यहाँको युनिभर्सिटीको पढाइ पनि हुन्छ। भनेपछि कति वर्ष अगाडि हामीलाई पुर्खाले त्यो ज्ञान दिएको रहेछ। यहाँ बस्दा बस्दै हामी हराउँदैनौँ। तपाईँ कहाँ हुनुहुन्छ भन्यो भने अहिले नेभिगेटर खोज्नुपर्छ, तर हाम्रो पुर्खाले तिमी राति उठ, शुक्र उदाएपछि 12 औँलको छेसको गाड पलवा छाया आउँछ, छायालाई 12 साइन मल्टिप्लाई 12 थिटाले गणना गर, तिमी कहाँ छौ, तिमी ठ्याक्कै देशान्तर निस्किन्छ। देशान्तर अक्षांश निस्केपछि बेलायतको यो ठाउँमा, यो पृथ्वीको यो ठाउँमा छु भन्ने भएपछि त्यही अनुसार नबिर्सियोस् भनेर हामीले सङ्कल्प गर्दाखेरि हामीले जहिले पनि भन्ने गर्छौँ वैवस्वनन्तरे भन्दै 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 सङ्कल्प गर्दै हरिओम तस तस विष्णु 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 हरिओम तस तस भन्दै हाम्रो सङ्कल्पमा भन्छौँ भने र त्यो सँगसँगै हाम्रो कुन वर्ष हो, कुन संवत्सर हो, कुन तिथि हो, त्यो सबै नै कहाँबाट आएको छ? ग्रह गणनाबाट आएको छ, जुन विश्व इतिहासमा आज पनि यो छँदैछ। र त्यसको लागि पनि नेपालबाट ग्रह गणना मात्रै आएन, आज संस्कृत पढाइ हुने विश्वविद्यालयहरू छन्, त्यो संस्कृत पनि नेपालबाट आयो, पाणिनि लेख्नुभयो। आज योग दिवसको नाममा संसारले बिजनेस गरिरहेको छ, संसारले ध्यान सिकाएर कमाइरहेको छ। त्यो कमाइ गर्ने मूल आधार कसले दिएको थियो भन्दा शिवजीले हिमवत खण्डमा माता पार्वती मार्फत सप्तऋषि हुँदै सिकाउनु भएको ज्ञान नै पछि गएर पतञ्जलीले नेपाल भूमिको गोनर्द पर्वतमा बसेर लेख्नुभयो। त्यसकारणले गोनर्दीय पनि भनिन्छ पतञ्जलीलाई। त्यही योग विज्ञान आज संसारले जोड्यो भनेपछि कहाँबाट आएको रहेछ? नेपालबाट आएको रहेछ योग, गणित नेपालबाट आएको रहेछ, ध्यान नेपालबाट आएको रहेछ, आयुर्वेद नेपालबाट आएको रहेछ भने जहाँबाट मूल स्रोत छ त्यो नै मुहान हो। त्यसकारणले नेपाल विश्वगुरु देश हो कि होइन? हो, विश्वगुरु देश नेपालको जय। त्यही ऋषिहरूको परम्परालाई हामीले नेपाल विश्वगुरु देश हो, यो स्थापित हुनुपर्छ भनेरै हामी विश्वगुरु देशको अभियानमा छौँ। विश्व शान्ति अध्यात्म विज्ञान समाज भनेर प्रत्येक दिन बिहानैदेखि 7000 मान्छेहरू विश्वभरिबाट उठेर ध्यान योग तपमा चाहिँ हामी निहित हुन्छौँ। त्यसमा हजुरहरू पनि जोडिएर नेपाललाई विश्वगुरु देश बनाउन, ऋषिहरूको ज्ञान प्रवर्धन गर्नलाई साथमा साथ हातमा हात मिलाउन सक्नुहुनेछ भने अबदेखि कसैले पनि कहिलेकाहीँ आउँछ, प्रश्न आउँछ यहाँहरूलाई, कतिपयको प्रश्न गर्नुहोला, एक दुईजना माताश्री नै गर्नुभएको छ, गोत्र किन पुरुषको मात्रै सर्ने, महिलाको किन नसर्ने भन्ने हुन्छ। कतिजनालाई छ त्यो प्रश्न? हुन त हात उठाउनुहोस्। हो होइन, कोही धेरै जसो मातृशक्तिलाई त्यसले ठोस पुर्याउँछ। मेरै गोत्र भएको भए भइहाल्थ्यो नि भनेर। तर त्यसको चाहिँ के रहेछ विज्ञान भने मलाई पनि त्यही लाग्थ्यो, मैले पनि त्यही भन्थेँ पहिला, आमाको नामबाट लिन्छु नि म नागरिकता भनेर, आमाको गोत्र राख्छु नि भनेर। तर त्यसको विज्ञान त अचम्मको रहेछ बा। जस्तो चाहिँ मानिलिउँ, सुरुमा ध्यान साधनाले मलाई तपस्यामा मात्रै मन लाग्ने, अनि मलाई यी कुराहरूमा त्यति रिसर्च गर्नलाई भन्दा पनि समाजमा भएको अन्धविश्वासहरू छन् भने चाहिँ हटाइहाल्नुपर्छ भन्ने लाग्थ्यो। पछि यसको रिसर्च गर्दै गएपछि थाहा भयो शालिग्रामको नजिक किन स्त्री जानु हुँदैन भने त शालिग्राममा त त्यहाँ त रेडिएसन आउँदो रहेछ, त्यो त बचाउनलाई रहेछ, स्त्री शक्तिको यो चाहिँ हाम्रो बचाउनलाई रहेछ, त्यहाँ नजिक नजानु भनेको। अनि शङ्ख बजाउन हुन्छ अरू बेलामा, रजस्वलामा र तपाईँको गर्भवती बेलामा शङ्ख बजाइदिनु भने त तपाईँको पाठेघर खस्ने रहेछ। हेर्नुहोस्, त्यो त योग विद्यामा अहिले आएपछि थाहा भयो। हेर्नुहोस् कसरी हाम्रो अपान वायु धेरै दब्बिया दब्बे गरेपछि हाम्रो हान्ने भनेको चाहिँ हाम्रो पाठेघरलाई अथवा हाम्रो चाहिँ यौनाङ्गलाई रहेछ। त्यो कारणले रहेछ विज्ञान यसरी जोडिँदै आएको रहेछ। यसमा कुनै अपमान होइन, त्यो त सम्मानै हो। तर भन्दाखेरि चाहिँ अपमानजनक तरिकाले काहीँ काहीँ उल्लेख गरिएको भएर काहीँ अपमान लागेको हो। तर वास्तवमा गोत्रमा पनि के रहेछ भने तपाईँको अहिले आमाको नामबाट गोत्र गर्ने हो भने मामाको र भान्जाको एउटै गोत्र बन्दो रहेछ। हेर्नुहोस् होइन, आमाको पनि त्यही आयो, अब छोरीको बिहा भयो भनेपछि त अब उसको पनि गोत्र दिनु पर्यो, मामा भान्जाको एउटै गोत्र भयो, त्यहाँ जिन परिवर्तन भएन, भोलि गएर बिहा हुन्छ, हुँदा हुँदा सन्तान क्षयीकरण हुने रहेछ। हेर्नुहोस्, अनि किन कन्यादान भने होला, छोरीलाई नै दान गर्छन् र भनेर सबभन्दा विरोध गर्थेँ म बाल्यकालमा। तर त्यहाँ दान छोरीको होइन रहेछ, त्यहाँ दान त गोत्रको रहेछ। बाउहरूको गोत्रबाट त्यही गोत्रमा जाँदा छोरी तिम्रो अब आउने वंश चाहिँ ऋषिपुत्र बन्न सक्दैन, क्षयीकरण हुन्छ, एक्स क्रोमोजोम चाहिँ क्षयीकरण हुँदै जान्छ र तिमीले चाहिँ ब्रिड गर्नुपर्छ, अर्को गोत्रमा जानुपर्छ भनेर गोत्रको चाहिँ दान रहेछ अनि कन्यादान भनिएको रहेछ। त्यसले गर्दा चाहिँ समाजमा अलिकति भ्रम भएर हामीलाई अहिले हाम्रो जति पनि सनातन धर्मको विरोध गर्नेहरूले चाहिँ यी कुराहरू उठाउँछन्। तर यसको विज्ञानको बारेमा तपाईँ हामीले बुझ्यौँ भनेदेखि यो सरल रूपमा जाने रहेछ, धेरै ठुलो विज्ञान रहेछ। र त्यस्तै गरेर जसले ऋषि पालन गर्नु, ऋषिको त एक छेउ 5%, 1% मात्रै बाँच्न जान्यो भने पनि हाम्रो मनुष्य जीवन धन्य हुन्छ। र तसर्थ यी कुराहरू धेरै छन् यसमा, यहाँहरूले पनि हाम्रो सत्सङ्ग प्रवचन समय समयमा सुन्दै पनि आउनुभएको होला। र त्यसमा हामी यस बारेमा फेरि प्रश्नोत्तर पनि पछि कुनै सन्दर्भमा रह्यो भने जटिल दर्शनको चर्चा गरौँला र विश्व इतिहासमा रहेका कुराहरू जहिले मानव सभ्यतालाई उठाउनको लागि जसरी अहिले सनातन धर्मले एउटा विशेष कदम चालिरहेको छ। यदि सनातन थिएन भने यो विश्वमा भोगवादी चिन्तनले सनातन थिएन भने संसार ध्वस्त हुने रहेछ। यसमा चाहिँ योग आयो, योगवादी आयो र त्यसले गर्दा चाहिँ के भने सनातनले तिमीले बम पड्काऊ, मिसाइल बनाऊ, जेसुकै बनाऊ, तर तिमीले एउटा लामखुट्टे बनाएर देखाउ त, एउटा झिँगो बनाएर देखाउ त। चेतनाको यात्रा त्यति शक्तिशाली छ। त्यस कारणले गर्दाखेरि विज्ञानले मिसाइल बनाउँछ, बम बनाउँछ, तर एउटा लामखुट्टे बनाउन सक्छ, एउटा झिँगा बनाउन सक्छ? सक्दैन। त्यो चेतनाको यात्रा हो, प्रकृतिलाई कहिले बदल्न सक्दैन भनेर सनातनले भनिरहेको छ। सन्तान जन्माउनलाई तिमीले अनेक प्रकार गरौला, तर तिमी 7 महिनाभन्दा अगाडि 2 हप्तामा सन्तान बनाएर देखाउ त, सक्दैन नि। त्यो प्रकृतिको नियम त हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। त्यसकारणले आजको युवा पुस्ताहरूलाई म के भन्न चाहन्छु भने आधुनिक बन्ने नाममा हामीलाई लाग्छ नि पुरानो कुरा छोडिदिउँ भनेर, तर यहाँ केही आधुनिक भएको छैन। प्रकृतिमा हिजो पनि 7 महिना, 8 महिना, 9 महिनामा बच्चा जन्मिन्छ, अहिले 9 महिनामा हो, केही परिवर्तन छैन। हिजो पनि विन्टरमा जाडो हुन्थ्यो हजारौँ वर्ष अगाडि, अहिले पनि माघ महिनामा जाडै हुन्छ, यहाँ केही परिवर्तन छैन। हिजो पनि सूर्य बिहान उदाउँथ्यो, अहिले पनि त्यही छ। हिजो पनि सूर्यास्तपछि तिमीले भोजन गर्यौ भने तिम्रो मन्द अग्नि मन्द भएर जान्छ, पाचन शक्ति कमजोर हुन्छ, रोग लाग्छ। आज पनि आधुनिक भए पनि, पार्टी खान गए पनि तिमीलाई रोग लाग्छ, तिमी बेलुका नखाऊ भनेर ऋषिहरूले भनेको। त्यसकारणले यो भनेको एउटा मानव जीवनको उच्चतम शिखरबाट निस्किएको ज्ञान हो। सानो चिनो चित्त र चेतनाबाट यो मन्थन गर्न सकिँदैन। तसर्थ यसतर्फ जानु भनेको यो त म भन्छु सापकोटा कल्याण केन्द्र मात्र होइन, सबै कल्याण केन्द्र खोल्नुपर्छ यहाँ। र ऋषिहरूको त्यो गौरवप्रति तपाईँले उकेरा लाउनुपर्छ, सन्तानलाई झकझक्याउनुपर्छ। र तपाईँ अब विदेशमा बसे पनि आफ्नो संस्कार संस्कृतिमा रहनु पर्यो। यहाँ बसे पनि शाकाहारी हुनलाई कसैले रोक्दैन। शाकाहारी बन्नु भनेको चेतनालाई उकास्नु रहेछ। यहाँ बसे पनि मदिरा विहीन जीवन बाँच्न सकिन्छ मजाले। यहाँ बसे पनि भिगन भएर बाँच्न त सकिया छ, 20 वर्ष भयो भनेपछि नसकिने भन्ने कुरा काहीँ छैन। तपाईँ यहाँ विदेशमा बस्नुभएको केवल धन कमाउन, नाम कमाउन, घर बनाउन होइन, ऋषि दूत बनेर आउनुभएको छ। गौरव गर्नुहोस् आफूलाई, म सनातनीको सन्तान हुँ, म नेपाल भूमिबाट आएको हुँ र म यहाँ केवल एउटा घर र जीविका गर्न आएको होइन। किराले नै गरेको छ, कुकुरले नै गरेको छ, अनेक जीवजन्तुले गरेका छन्। यहाँ त तपाईँ चेतनाको प्रवर्तन गर्न एउटा ऋषिपुत्र भएर आउनुभएको छ। जसरी हनुमान विदेश जाँदैमा विदेशी बनेनन्, लङ्का जाँदैमा लङ्काको त्यहीँको बासिन्दा बनेनन्, उनी त सीता लिन गएका थिए। त्यस्तै हामी पनि यो सत्यको सीता प्रवर्तन गर्न आएका हौँ। फेरि कसैले भन्छ तपाईँलाई, ए कुरा गर्नुहुन्छ नेपालमा बस्नु छैन अनि विदेश बसिया छ अनि नेपालको कुरा गर्नुहुन्छ संस्कार बचाउने भनेर। हेर्नुहोस्, नेपालमा बचाउनु त नेपालमै छन् नि, हृदय हुनुपर्छ नेपाली। नेपालमै नेपाली पासपोर्ट लिएर देश बेचेका छैनन्, छन् नि। कागज होइन, हृदय हुनुपर्छ, भावना हुनुपर्छ। तसर्थ यहाँ बसेर तपाईँ ऋषिपुत्र भएर जति काम गर्न सक्नुहुन्छ नेपाल बसेर सकिँदैन। यहाँ बसेर साधना ध्यानको जति प्रवर्धन गर्न सक्नुहुन्छ नेपाल बसेर सकिन्छ आफ्नै खाले। तर यहाँ बस्ने आफ्नै रोल हो। काहीँ जामुवन बनेर बस्नु पर्यो, काहीँ राम बनेर बस्नु पर्यो, काहीँ लक्ष्मण बनेर बस्नु पर्यो, काहीँ हनुमान चाहिँ सीता लिन लङ्कै पुग्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले यो सनातन वसुधैव कुटुम्बको प्रवर्धन गर्नको लागि म यहाँ बसेको हो भनेर सम्झिनु पर्यो। यहाँ बसेर तपाईँले म रेस्टुरेन्ट चलाउन बसेको होइन, म यहाँ चाहिँ कोभेन्ट्रीमा घर बनाउन बसेको होइन, म बेलायतको एउटा यो ग्रिन कार्डमा बिक्न आएको होइन। मलाई यो ब्रह्माण्डको ऋषिहरूले आमाको गर्भबाट जन्मिँदै ग्रिन कार्ड दिएको थियो। म यो ब्रह्माण्डको अधिपति हुँ, विश्व सम्राट हो भनेर सम्झिनु पर्यो। म सत्यको सम्राट बनेर शिव बन्ने त्यो डिएनए बोकेर आएको हुँ। कृष्णको डिएनए मसँग छ, मसँग ऋषिहरूको डिएनए छ भन्ने सम्झिनु पर्यो। त्यस कारणले न्यू जेनेरेसनलाई पनि म भन्छु, all the kids, you are here not only for eat, live, sex and die. You are here to elevate your consciousness, to uplift and to enlighten, to follow the enlightenment, your legacy. And you are from the very great valuable civilization. That civilization can lead to this world, Nepal to lead this world. So rishis are, sages are enlightened masters. They know before the science experimented. So that's why this is a very valuable consciousness journey. So everyone need to learn the value of the rishis, the value of the sages, and follow yoga, meditation, and all the spiritual activities. Practicing spirituality is not merely you are following traditional your legacy. This is opening, this is unfolding your consciousness, your opportunities. प्रत्येक बालबच्चाहरूलाई हजुरहरूले जोडाएर ऋषि पढाइयो भनेदेखि केही पढाउनु पर्दैन, त्यहीँबाट सर्वस्व आउँछ। यहाँनिर तपाईँ हेर्नुहोस्, ऋषिको माला, ऋषिको जटा, ऋषिको किताब, ऋषिको वस्त्र कलरले देखाइरहेछ कि तिमी एउटा विराट महासागरको थोपा हौ। तिमी थोपा र छाल भनेर आफूलाई कमजोर नठान, तिमी फर्किँदा फेरि महासागरकै परिचय लिएर फर्किनेछौ। त्यही सत्यको उद्बोध नै यो सापकोटा कल्याण केन्द्रले, चाहे सापकोटा भएर होस्, पहिला त हामी आत्मा हौँ, त्यसपछि सापकोटा भयौँ। त्यो आत्मा हो भन्ने बताउनको लागि पनि पहिला त हाँगा समाउँदै गएपछि पो अनि जरासम्म पुगिन्छ त। हाँगै नदेखि जरामा कसरी पुग्ने? त्यो भावले हामी सबै बसौँ। र हजुरहरूले जुन पहल गर्नुभयो, यो एउटा झट्ट हेर्दा साम्प्रदायिक जस्तो लाग्छ, एउटा सीमिततातर्फ गएको विशाल आयतनलाई कुल्च्याएको हो कि जस्तो लाग्छ, तर त्यसभित्रको दिव्यतालाई हेर्नुभयो भने त्यो चुरो समाउनलाई त्यो प्रवर्धन गरेको। आज सनातनको मर्म र महत्त्व नबुझेर मानिसहरू भ्रमित भइरहेको बेलामा ऋषिहरूको तपस्या, ज्ञान र सिप, श्रम, जीवनचर्या, दिनचर्या, ऋतुचर्या, रात्रिचर्या, त्यसलाई व्यवस्थित गर्नको लागि हामी जहाँ बसेर पनि सक्छौँ, त्यसैको लागि हामी प्रवर्धन गरौँ। हजुरहरू सबैको कल्याण होस्। नामै कल्याण केन्द्र छ सापकोटा कल्याण केन्द्र। सुन्नेहरूको पनि कल्याण होस्, नसुन्नेहरूको पनि कल्याण होस्, यहाँ आउनेहरूको पनि कल्याण होस्, नआउनेहरूको पनि कल्याण होस्, सापकोटाहरूको कल्याण होस्, अरू थरहरूको पनि कल्याण होस्, सम्पूर्ण मानवको कल्याण होस्। किनभने हामी त कहाँबाट आयौँ? सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। जोसुकैको कल्याण होस्, सबैमा हामी सबै पर्छौँ। तसर्थ फेरि पनि भनौँ, ऋषिहरूको, सम्पूर्ण ऋषिहरूको, सापकोटा कल्याण केन्द्रको, सम्पूर्ण मानव कल्याण केन्द्रहरूको, विश्वगुरु देश नेपालको, सम्पूर्ण मानवहरूको। ओम नमः पार्वती पतये हर